दिउँसो त टोनर लाउनु हुँदैन नि। म त हुँदैन भनेर लाउँथेँ। डोलमा त्यो डोल लगाएर तातो खातो चार जान्थ्यो म। तर मजाले होइन पानी थपेँ मैले, आधी पानी पोखाएर चिसो बनाएर लगाएको नुहाएर जाँदो छ छु। उठ न, मुख धो।
ब्रस पनि ल्याएन मैले।
किन नलिएको त? अब भेडेटारतिर किनेर गर। अनि अहिले दोकान त खुल्दैन यहाँ। अनि घाँटी चाहिँ कालो हुन्छ। हेर्नु न, मेरो अनुहार कति फरक छ। फेरि घाँटी पनि लाउँछु। उठ न छिटो। हेलो, बोल्नु जान्दिनँ कि अब बोल्नु त। हेलो, नमस्ते, सेवा सेमना, welcome to my new vlog. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला साथीभाइहरू, साथीहरू। अनि आज चाहिँ म अघि 4, 4:30 बजी किन उठेको भने पानी तताउनुलाई, किनभने जाडो छ, त्यही भएर पानी तताएर सुतेको, एकछिन सुत्छु भनेर। भरे त 4:35मा पानी तताएर 5:35मा उठिरहेको पानी तातेर। म त के तातो गनाउँदैछ भनेको त पानी तातेको रहेछ कि। अनि म नुहाइसकेर पानी थपेर म चाहिँ यहाँ हल्का फुल्का मेकअप गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी भेडेटार जानु आँटेको। अनि अलि मेकअप गर्दैछु साथीहरू, किनभने लास्टमा मै ढिलो गर्छु।
मै चाहिँ ढिलो गएको म।
मुख धोएर जा। जहिले तिमीहरूलाई मलाई कराउँछ नि ढिलो गर्छस् भनेर, त्यही भएर आज अलिकति छिटो मोइस्चराइजरहरू, सनस्क्रिनहरू लगाइहालेको मैले चाहिँ।
म त नजानु यो जाडो हुँदैछ।
मेरो टाउको भने।
कस्तो ओछ्यानै छोड्नु मन लाग्दैछ।
चुपचाप मुख धुन्छ अनि फ्रेस हुन्छ। म त दिउँसो क्या मोइस्चराइजर यो त डढिन्छ होला भनेर लगाउँदिनँ क्या।
त्यो लाउनु, मोइस्चराइजर लाउनु, सनस्क्रिन लाउनु, के गर्नु?
हेर्न यो कस्तो गरिब किन्नुपर्ने छ को त निस्किन्छ, जति निचोरो निस्किन्छ। मुख धोएर छैन।
यो दुइटा दुइटै त छ्या।
उमा।
म त कस्तो सुत्नु मन लाग्दैछ हौ।
न यार, कस्तो। हेर्न, म त फोनमा पो हेर्दै मेकअप गर्दै रहेछु, भरे ब्लेन्ड हुँदैन, अनि त्यसपछि खालास।
बसेर पनि होइन।
अरे,
बसेर नमस्ते दिदी गरे पनि हुने नि, उठेर नमस्ते दिदी गर्दा नमस्ते भनेपछि बस। आम्मा, अहिले त हेर न, बिहेर खत्तम भइरहेछ।
छ्याङ छ्याङ मात्र झन्।
हालिदिन्छु है।
Who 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 done. साथीहरू, मैले चाहिँ अब मेकअप यति नै हो। यो पनि मैले 3 दिन हुँदैछ यो र यो किनेको। बेबी, मैले साँच्चै भनेको स्किन केयरको सामानहरू किन ओभर लोभ लाग्छ है, अनि किन्दिनँ, लाउँदिनँ पनि। यो चाहिँ किन किनेको भने मेरो स्किनको छालाहरू कस्तो निस्किँदै थियो क्या, त्यही भएर। यहाँ साथीको के के लिएर आएको छ हेरौँ है त। साथीले त, oh my God, यस्तो एक्सपेन्सिभ सनस्क्रिनहरू बोकिरहेछ, तर मेरो त यही ठिक छ, फाउन्डेसन पनि चाहिँदैन। यति भए अब लिपस्टिक लाउने, गाजल लाउने, एकदम गुडवाला मेकअप भइहाल्यो। ओके साथीहरू, अब म मजाले रेडी भएर आम ब्याक।
हेलो साथीहरू, आफ्नो घरको भनेको आफ्नै घरको हुन्छ क्या।
घरको
तपाईँको त तपाईँको मेन पूजा गर्नु तपाईँको हो नि, थाहा होला नि।
पूजा गरेर चाहिँ के पाउनु छोरा सोध्छ। उनीहरूले आफूले जानु जानु भनेको बस्दै गएको छैन।
हजुर, ए हुन्छ बुवा, हस् बुवा। कस्तो देखेको छ साथीहरू? साथीहरू हामी चाहिँ गएको ल बल्ल बल्ल गयो।
एकचोटि हामी पानी खाँदै हिँड्छ भला गर्दै म त दुकान लाइनमा
अरे उज्यालो भइसक्यो त नि।
फलो गर्दै
त्यो राम्रो छाता चौकदेखि चढ्नु हुँदैन, तर सिट पाइँदैन नि के साथीहरू।
उयोमा पाइन्छ, सानोमा पाइन्छ। लाइट बलिरहेको छ, त्यो मान्छे पुगिरहेको भने के गर्नु?
मामा मेरै बिहेको लागि हो कि क्या? हामी चाहिँ फेरि भान्चोक गएको साथीहरू, किनभने बस नै आएन क्या, गाडी नै आएन। अनि छाता चोकमा उठ्दा उठ्दा
सानोमा जाने बस।
बस भनेको हाम्रो कार होइन, हाम्रो कारै आएन, हाम्रो कार रिजर्भ
खुट्टा दुखेर कार कार अरे कार।
होइन हौ,
गरेको आएन, हाम्रो बस कस्तो देखेको
त्यसै मलाई नदेखाउ,
अनि हामी चाहिँ फेरि ओह्रालो झर्दैछौँ साथीभाइहरू, साथी दाजुहरू।
मलाई नदेखाउनु यार। मलाई सबैले उयो भन्दै कमेन्ट गर्छ।
के भन्थ्यो मोज छ है भनेर।
नमस्ते मामा ससुराल।
साथीहरू हामीलाई चाहिँ हेर्नु न गाडीमा हालेर हिँडेकै छैन, झन् छिटो हुन्छ भनेर यहाँ यत्रो आएको। बसहरू दुई तिनवटा तिनवटा जानु आँट्यो, रेडी भइसक्यो जानुलाई। हामी चाहिँ यहाँ बस गाडीमा बसेको, हाम्रो कारमा बसेको।
तर यही छिटो पुग्छ पुग्छ। यो सरासरी जान्छ, यो भेटारको नै उयो प्यासेन्जर लगेर जाने हो यो भेटारसम्म।
कस्तो रिस उठ्ने, कति बेला हिँड्छ त अनि?
तर लोकल गाडीहरू यस्तै नेपालको जुनै पनि यस्तै हो। बस पनि अगाडि गयो नि त्यो रोकिँदै जाने हो, यो पनि त्यही हो।
ए ऊ एमएको सालो
वेट गर्नु सक्नुपर्छ।
के पनि तेर लाजाले सेवाको छ।
हामीलाई नदेखाउ न। ए हामी मन्दिर जाने हो त्यहीसम्म। हजुर।
साथीहरू धरानमा पनि यस्तो जाम हुँदो रहेछ। के हो यस्तो, आज पुगिँदैन कि क्या? साथीहरू
सँगै जिउने भन्ने कसम गरेर कतिजनासँग।
हामी चाहिँ अब साथीहरू हामी चाहिँ पुग्यौँ है भेटेटार।
स्काई वाक।
कस्तो देखेको
कहिले उता चाहिँ बन्जी हानाउँछ, अहिले छैन।
हेलो गाइज, हामी चाहिँ के भन्छ भेटार होइन, भेटारमा आइसक्यौँ हो, पुगिसक्यौँ हामी चाहिँ यहाँ जाडो जाडो रहेछ। मेरो जनता लोकहरू यहाँ भ्लगर चाहिँ यस्तो छ, यो उसको हिल्स अल्गो भएर नि सकिरहेन, अनि मैले कभर गरिरहेको छु। गाइसहरू जाडो रहेछ एकदम। अनि
जाडो जाडो भएको छैन।
मलाई चाहिँ जाडो भयो नि त। अनि यो गाडी चाहिँ यहाँ पर यो चोकसम्म मात्र आउँदो रहेछ, अनि यता चाहिँ हिँड्दै जानुपर्ने रहेछ। अनि टेम्पोहरू पनि जान्छ होइन,
टेम्पोहरू जान्छ।
टेम्पोहरू जान्छ रहेछ, तर हामी चाहिँ हिँड्दै नै हिँडेको।
पर्ने त्यही भएर फोटो खिच्नु पर्ने त्यही भएर।
अनि यो चाहिँ मेरो हेर्न रुरुरु बहिनी, रुरुरु बहिनी कुद्दैछिन्, रुरुरु बहिनी यता छन्। कस्तो कालो आएको तिमीहरू त, कस्तो कालो आएको तिमीहरू त।
म रुन्छु
अनि म छु यहाँ।
को भन्दा म रुन्छु,
भन न, भन न।
म रुन्छु है।
अँ राति राति आउने बित्तिकै सुकुर सुकुर रुनु थाल्ने चाहिँ को हो फेरि?
के
उयो नगर्ने फेरि।
म रुँदिनँ नि, म त कहिले पनि रुँदिनँ।
मेन भ्लगर चाहिँ यता छ है। अहिले त कस्तो देखिरहेछ भनौँ, त्यो के चिउरीको फुले टिपीवाला गाउने छ नि, इन्द्र कलराई जस्तो देखिरहेछ।
हो नि, म पनि एउटा सिङ्गर नै हो नि त।
लाइक यो ड्रेस क्या उसले लगाएको देखिरहेको थिएँ क्या मैले, कुन खोइ कहाँको कन्सर्टमा त्यसै देखिरहेछ।
उसकै भाडामा आएको,
अँ यो चाहिँ हो है।
उसकै भाडामा आएको क्या।
अनि यहाँ भेटार आउँदाखेरि चाहिँ तपाईँहरूले फोहोर यसरी जतातता नफाल्नु होला, डस्टबिन राखिदिनु भइरहेछ यहाँ, यहाँ राख्नु होला।
तँलाई यता नै
यो चाहिँ के भन्छ, यो स्काई वक जाने बाटो, यो चाहिँ स्काई वक जाने बाटो होइन। यहाँनिर माथि चाहिँ स्काई वक जाने बाटो रहेछ, तर हामी चाहिँ जाँदैनौँ। नो स्काई वक, हामी स्काई वक नजाने, हामीलाई मन पर्दैन।
पानी थियो कि त्यसमा टेकेको अनि त्यही भएर।
यो पुरानो भइसक्यो स्काई वक।
मेरो पनि
यता होटलहरू देख्न सक्नुहुन्छ।
म त यस्तै आएको छ, म मन पर्दैन, म मिठो पर्छ।
कुत्ता
ओइ एकछिन।
उहाँ चाहिँ हाम्रो मोडल।
पेट निस्किगएको छ धेरै खाएर।
यो तपाईँहरू जति आउनुहुन्छ नि यो बाटैभरि यो होटलहरू रहेछ, पाउनुहुनेछ यहाँनिर।
म चाहिँ फर्स्ट टाइम आएको भनौँ न के भन्दा।
तर म मात्र होइन, यो मेरो भान्जा र म, हामी चाहिँ फर्स्ट टाइम हो भेडेटार। हामी धरान बसेको म 5 वर्ष समथिङ भइसक्यो, अनि यो 2 वर्ष हुँदैछ ऊ बसेको।
यिनी यसै
तर हामी चाहिँ भेडेटार चाहिँ आउने प्लानिङ चाहिँ बनाएको, तर आउने टाइमिङ नजुरेको कि के हो थाहा छैन।
दुईजना त एक फ्रेन्ड्सहरू कति फेरेको जस्तै,
अनि दुईजना चाहिँ उनीहरू आइसकेको धेरैचोटि,
कसरी कति फेरि जस्तै आएमा।
होइन उनीहरू धेरैचोटि नै आइसक्यो, तर उनीहरूको फ्रेन्ड्सहरूसँग होइन साथीहरूसँग आइरहेको हुन्छ।
नमस्ते गर दिदीले कति
अब टाइम हो, हाम्रो फर्स्ट टाइम हो।
भाइको कसम, भाइको कसम क्या, म अहिलेसम्म साथीसँग मात्र आइरहेको छु।
ओए भाइको कसम, भाइको कसम खाएर हाम्रो भाइकोलाई मार्ने विचार गरिस्।
मर्नु छैन तपाईँको कसम, तपाईँको चारजना जति
आम्मामामामामा।
म कसम धेरै चार केटासँग आएको छुइनँ नि।
मराउनु खोज्छ यार, मेरो कसम।
अनि यता पाउनुहुनेछ यस्तो राम्रो राम्रो ठाउँहरू।
यहाँ कस्तो लालिगुराँस हामी अनुष्काहरूसँग आउँदाखेरि लालिगुराँस टिप्दै थियौँ, कराइदिएको थियो हामीलाई।
अनि यो डाँडा लालीगुराँस टिप्नु पाउँदैन नि त यहाँ चाहिँ। लालीगुराँसको सिजन चाहिँ होइन छैन, तर पछि सिजनमा आउनुभयो भने तपाईँहरूले लालीगुराँस टिप्नु पाउनुहुन्न है। यहाँनिर हेर्ने मात्रै हो, तपाईँहरूले हेर्ने फोटो खिच्ने मात्रै हो, यो लिनु पाइँदैन।
बनाइछ त।
अनि मेरो यो 3जना मोडेलहरू आउँदैछ यहाँ पछाडि हो। अनि म चाहिँ यहाँ हेलो देखाउँछु ल, यहाँ हेर न, ठ्याक्कै उयो जस्तै गर्छु क्या म पनि, चिन्ता उयो नगर न। यहाँ यो चाहिँ के हो, यो खास के हो, मन्दिर हो? ढुङ्गा हेर्नु न यहाँनिर, हेर्नु न ढुङ्गा क्या दामी क्या, हेर न यहाँ। ओ my goodness, बाहिर चाहिँ पुरै यो यस्तो छ, यस्तो छ। मेरो भान्जा ह्यान्सी भएर आइरह, तर कसैले आँखा नलाउनु होला, मेरो प्याक भइसकेको मेरो भान्जा हो, प्याक हो, अलरेडी प्याक हो।
मेरो अलरेडी
साथीहरू के भन्छ, म चाहिँ मन्दिर धेरैचोटि आइसकेको छु है। म फर्स्ट इयरदेखि नै साथीहरूसँग आउँथेँ, अनि त्यसपछि मलाई थाहा छ है। अनि मामा र भाइको चाहिँ फर्स्ट टाइम हो। हेर्नु त यहाँ बच्चा जस्तो जुत्दैछन्। अनि त्यसपछि यहाँदेखि परतिर सागुरी गाडी पनि छ, सागुरी गाडी पनि म गइसकेको छु है त साथीहरू।
मन्दिर चाहिँ त्यहाँ माथि हो?
त्यहाँ पनि छ, मुनि पनि हो।
होइन हामी पुग्ने मेन।
साथीहरू हामी मन्दिर खास भन्दा चाहिँ गएको कि, तर यिनीहरू हेर्नु न त्यहाँ भिडियो गरेको। हामी चाहिँ कतिखेर पुगेर पूजा गरौँ भएर भइसकेको छ कि, तै पनि हेर्नु न साथीहरू, यिनीहरू चाहिँ फोटो खिच्दै आउँछ। म चाहिँ पर पूजा गरेर फर्किँदै बेलामा फोटो खिच्ने भनेर मामालाई सरासर लिएर जाँदैछु, उनीहरू चाहिँ फोटो खिच्दैछ।
म त फोटो खिच्दिनँ गाइस ज्यादा,
ओ अनि
होइन खिच्न खिच्छु तर त्यस्तो ज्यादा खिच्दिनँ म। अलिकति खिचेपछि वाक्क लाग्छ नि यिनीहरूलाई। अहिले म हतार छिट्टो जाउँ कि जाउँ, यिनीहरूलाई पनि खिच्नु दिन्न क्या मैले। मेरो ह्याबिट नराम्रो छ त्यति चाहिँ,
त्यस्तो त अब त गरौँ भने त पछाड्छु भन्दा मैले आज ठ्याक्क यो मन्दिर कति 1 वर्ष 2 महिनापछि आएँ।
मेरो बानी त्यो नराम्रो छ ल। म चाहिँ 5 वर्षमा आउँदैछु गाइस, फर्स्ट टाइम है।
12 12
म धरानको सबै ठाउँ नै पुगिसकेँ, तर भेडेटारको मन्दिर चाहिँ म आएको थिइनँ। आउने सोचमा चाहिँ थियो, तर हाम्रो टाइमिङ नमिलेको कि के हो थाहा भएन हो।
असोजमा 1 वर्ष भयो, अहिले मङ्सिर 14 महिनामा आएछु
अनि आज चाहिँ आइयो, फाइनल्ली आइपुगियो। रमाइलो रहेछ एकदम, सफ्ट हेर ठाउँ पनि होइन, पहाड भए पनि, तर चिसो रहेछ है, चिसो चाहिँ।
साथीहरू। अनि चिसो नि भेडे त जस्तो, तर मलाई चाहिँ चिसो मन पर्दैन है साथीहरू।
अन्त
त्यो चाहिँ मलाई चाहिँ जाडो मन पर्दैन, मलाई चाहिँ जति नै हपहप गर्मी होस् तर पनि मलाई गर्मी नै मनपर्छ। अनि म चाहिँ शनिबार शनिबार चाहिँ यसरी हिँड्नु मनपर्छ क्या मलाई, मेरो शनिबार छुट्टी हुन्छ।
मैले उता देखेँ, मलाई त एउटै सिजन मन पर्दैन।
अनि अब त्यस्तै हो। अनि शनिबार शनिबार मलाई हिँड्नु मनपर्छ। अनि खास भन्दा आज म मन्दिर नआएको भए पनि म इभिनिङ वाक नभए बल खेल्नु म जान्थेँ नै। अनि आज पनि बल खेल्नु जान्छु भन्ने प्लान चाहिँ गरेको थिएँ, तर मामा साकेला जानुहुन्छ अरे, अनि म चाहिँ सायद इटहरी जान्छु होला आज।
म चाहिँ गएर टाइम भयो भने साकेला जाने हो।
जस्तो जान्छु भनेर सोचिरहेको छु साथीहरू। अब हेरौँ मेरो भ्लग। अनि मैले योभन्दा अगाडि रिसेन्टली योभन्दा अगाडिको भ्लग चाहिँ मलाई युट्युबले डिलिट गरिदियो क्या, किनभने त्यो मैले जारी मुभीको क्लिप्सहरू अलिअलि हालेको थिएँ, डिलिट गरिदियो युट्युबले।
त्यस्तो क्लिप हाल्नु पाउँदैन, थाहा छैन नि।
तर होइन नि त, मैले क्लिपहरू पनि त धेरै हालिनँ, मेरो मगर रुको।
गरे पनि पाइँदैन क्या।
अनि अरूहरूले त झन् यसरी गएर हलमै फुल भिडियो बनाएर हाल्दा त डिलिट गरिदिँदैन।
त्यो त उनीहरूले टोटल्ली उयो गरेर लगाएको
नि, मैले त थोरै थोरै क्लिप हानेको, मेरो भिडियो नि उडाइदियो। त्यस्तो थाहा भएको भए त म बोलेको बोलेको मात्र हाल्थेँ नि। त्यो भिडियोहरू म सबै डिलिट गरेर अब के गर्नु, त्यही छ। यो पनि म हाल्नेछु। मामा चाहिँ हिँड्दै हुनुहुन्छ, ऊ अर्कोहरू हिरो हिरोइनहरू आउँदैछन्। ए म त फोन। साथीहरू के गर्नु नि, ब्युटी स्पेन।
भाइ भएको के काम?
बोक्छु त एकचोटि के सामान लगाएको आमा म यहाँदेखि बोकेको
हामी चाहिँ पाथिभरा इन्ट्री
होइन, भाइ भएको चाहिँ के काम
मैले।
गर्दैछौँ।
भन न।
तपाईँको सामान
त्यो भाइ भनेर ठग्यो नि।
होइन, अब भाइ हुँदा हुँदा दिदीभाइ दुःख किन?
यहाँदेखि एकचोटि यो लुगा यो मिलायो भन्दैन त।
कस्तो नराम्रो मेरो हात।
अनि भाइ हुँदा हुँदा दिदीभाइ दुःख किन?
लानुहुन्छ भने यहाँ हेर्नु त नानी, यो कि माथि ननिकाल्नु, यसलाई यतिकोमा राख्नु, यसो गरेर लानुहोस् न है।
हुन्छ हुन्छ, त्यो भाइ समात उता।
अड्काइदिन्छ। यहाँ अलिक माथि छ माथि।
अब यो सामान तिमीहरूको सामान ल।
तिम्रो चाहिँ लिनु
यो के पनि तिमी समात्दै गर्दा यो एउटा रुममा
हुन्छ नानी,
कुन लाने रे?
यति माथि चाहिँ ननिकाल्नुहोस् है, अप्ठ्यारो हुन्छ।
म यो लान्छु एउटा।
त्यो एउटा मात्रै लिइराखौँ न त।
आफै लिनु ल।
हुन्छ, यो लिनु, यो एउटा हुन्छ।
आफ्नो आफ्नो तिर्नै
म एकछिन ल, यो समात्त कान्छ।
कति भयो नम्बर?
तपाईँको सबै एकैठाउँमा।
पूजा गर्नु त अगाडि धुप बाल्नुपर्छ अगाडि। खोइ बाल्न बुझेँ, यहाँ धुप बाल्नुपर्छ अगाडि। धुप बाल, धुप बाल। साइडदेखि हुन्छ त्यसको फुकाल्ने भाइ, त्यो यहाँदेखि क्या यस्तोदेखि।
ए यस्तो बुझिसकेँ।
दुईवटा दुईवटा।
पुऱ्याउनु पर्छ नि त। मेरो फोन, मेरो फोन, मेरो फोन यहाँ गर। ए तिम्रोदेखि गर न बोल्नु।
अँ
ऊ भाइकोदेखि ऊ भाइलाई गर्छ होइन,
अँ, तर त्यसोदेखि गर्दैछु है म।
ठाडो गर न।
ऊ त्यसरी गर्दैछ त नि।
खोइ त बलो
बल्ल बल्ल
मेरोदेखि नै गर न। मेरो ठाडो गर, तिम्रोदेखि उयो गर न। ल के गर्नु अब? फुल चढाउनु
फुल चढाउनु
खोइ यो बल्दैन त हौ।
हो, उम्रो हिँड्थ्यो न।
भरे बलेर त त्यहाँ मेरो माथि बलेको कति कति टार्ने
त्यो पाइ।
यस्तोमा
अँ, अब राखेर ढोका। खै म नि ढोक्छु अनि।
अब यहाँनिर धागो सुरु गर्नु
अँ, उता धागो बान्नु मामा।
पर्छ। दिदी
खै म नि ढोक्छु। अरू बेला डिस्को गीत त बजाउँछ यहाँ।
ल हो, म यो फुल म उदु उदु यो म आमको कुट्नु न, यो आम
लु अँ हिँड। म भ्लग बनाएको नि त, यसको मामाको पनि गरिदिनु। लु हिँड हिँड, बिस्तारै है, मासतिर मासतिर। दुईजना अगाडि भाइको हिँड्नु त, मामाभन्दा अगाडि।
मास्तिर मास्तिर आधी आधी भिडियो गर्दै जाँदा हुन्छ क्या।
तल तल गरेर यहाँ ठाउँ छ।
बिस्तारै बिस्तारै। त्यो तपाईँहरूले हिँड्नै जान्नु भएन क्या हौ। भित्रभित्र हाल्दै हाल्दै जाने हो क्या कान्छा। अँ, भित्रभित्र पाक्सा पाक्सा त न, रुख्छ रुख्छ, छिराउँदै छिराउँदै। त्यो धागी दिनु त देऊ त भाइ, झ्याकीमा बोक्छु। अड्काउँदै अड्काउँदै।
हो, यस्तो अड्काउँदै जाने हो।
हजुर,
यो आन्टी कहाँ बस्छ थाहा छ?
थाहा छैन।
धरानमा बस्छ कि? म दोस्रो लगाउन
मैले चाहिँ धागो नबनाएको साथीहरू, किनभने म चाहिँ पहिला नै कतिचोटि आउँदा जहिले बान्थेँ, अनि यो पालि चाहिँ भाइको लागि।
लाग्छ भन्दैछ।
भाइ भित्रभित्र पाक्छ पाक्छ नि, उब्रिन्छ, धेरै नै उब्रिन्छ।
उब्रेको चाहिँ लगेर जानु।
त्यही माथि झुन्डाउनु नि, कहाँ लानु, त्यहीमा झुन्डाउनु पो त।
गार्नु गार्नु भनेको अनि सिङ्गा लिएर आउनु भन्दै थियो होइन?
गाड्दा पनि हुन्छ, यसो झुन्डाएको। अँ गाड्नु झुन्डाउनु पर्छ।
बिहा खाना भाइको।
कहाँ राख्नु? अब यहाँ खोल्नुपर्छ।
यहाँ बस्नु न एकछिन है।
फाइनल्ली गाइस
चिनी बिनाको चिया होइन क्या, उम्ली टेङ्गरको चियाको त फोका फोका उठेको जस्तो छ होइन अनुहार।
सडाप ल
हुन्छ। आफै खिच्छ। म त नबनाएको।
भिडियो गरेको हौ। नीचे पल्लोपट्टि सकेर यता आउँदैछु। साथीहरू हामी चाहिँ खाजा खानु आएको छौँ चिसो ठाउँमा। तातो थुक्पा प्लस के भन्छ चप्पल छ नि, चाउचाउ सादेको खाएको छौँ।
पानी कस्तो चिसो। चटपटे होइन यो, सादेको चौचौ।
अनि मेरो मामा चाहिँ अब साथीलाई जानुहुन्छ, हामी चाहिँ घर।
टेस्टी रहेछ, वाउ नाइस।
सबको फोनमा चार्ज छैन, बिजोक रमाइलो भइरहेछ।
तर रमाइलो भयो।
अनि अब हामी चाहिँ थुक्पा खाएर जान्छौँ। अनि म चाहिँ मेरो भ्लग कन्टिन्यू गर्छु, म उताहरू पनि जान्छु।
त्यो उसको गफ मात्रै हो।
फर्किन हेलो अँ भन्नु त। तातो थुक्पा खाऊँ है त साथीहरू,
चिसो हुनु भइजान्छ पोल्नु त। के को
खाएर टेस्ट भन्नु त।
अब
क्या साहेब
एकछिन अचार टेस्ट गर्छु।
दिदी हौ गरेन हौ।
ल राखेको।
भरे गर्नु त, चार्ज नभएर पनि हुनसक्छ क्या कान्छ।
अचार चाहिँ ठिकै छ, अचार ठिकै छ।
छैन म त छैन त्यो पनि पूजै गर्नु हुँदैन।
अनि यो सुप
दामी छ।
बेस्ट।
त्यतिखेर आउँछ।
Wow tasty.
म चाहिँ धेरै बादमा यहाँ खाना, धेरै पछि खान आएको ल यहाँ साथीहरू।
यहाँ होइन थुप्रै धेरै पछि खाएको।
म त थुक्पा खाँदिनँ नि, मन पर्दैन। म धरानको एक ठाउँ सुनसरी रे सस्तो मोमो हाउसको थुक्पा मात्रै मिठो लाग्छ, कहीँको अरू कहीँमा खाँदिनँ थुक्पा, सस्तो मोमो खान्छु।
कति वर्षपछि खाएँ थुक्पा।
मिठो क्या।
सुँगुरको मासु। इटहरीको धुलो साथीहरू, कस्तो धुलो। दाजु।
कहाँ हुनुहुन्छ त्यही हो?
साथीहरू, म चाहिँ इटहरी आइपुगेँ। अनि मेरो सानी अनि म यतादेखि।
यता तपाईँ कहाँ हो र?
अनि साथीहरू, यो इटहरीको रोड क्रस गर्नु साह्रै मलाई डर लाग्छ। यति ठुलो गाडीहरू हिँडिरहेको हुन्छ साथीहरू, यति ठुलो गाडीहरू हिँडिरहेको हुन्छ, गाडीहरू यति भिड, म जहिले काम्दै क्या, म धरानमा त इजिली रोड क्रस गरिदिन्छु, जति नै भिड भए पनि म नडराइकन रोड क्रसहरू गरिदिन्छु कि। इटहरीको त म रोड क्रस गर्न धेरै डर लाग्छ। साँच्ची भनेको मुटु त भुलुक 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 हुँदा हुँदै म जहिले रोड क्रस गरिरहेको हुन्छु। अनि इटहरीको मैले जबदेखि इटहरी चिनेको त्यहाँदेखि मैले यो इटहरीको धुलो चाहिँ कहिल्यै गएन। धुलोको धुलो उडिरहेको हुन्छ, गाडीहरू त्यस्तै हिँडिरहेको हुन्छ। अनि त्यो ठुलो मतलब ट्राफिक लाइट छ नि त, ट्राफिक लाइटको पालना कसैले पनि गर्दैन, रुल्सहरू कसैले फलो गर्दैन, अनि डर लाग्छ। त्यो कस्तो क्या म एक्सप्लेन नै गर्नु सक्दिनँ, त्यस्तो मलाई डर लाग्छ रोड क्रस गर्नु। अनि मेरो सानीले एकचोटि मात्र गरिदिनु भयो रोड क्रस, अगाडि त मैले नै दुईवटा रोड क्रस गरेको डराइ डराइ।
र अनि हामी अहिले भर्खर कुदेर आएको ऊ पप्पीहरू
अनि यति नै आजको। बच्चाहरू।
त्यो पप्पी मनपर्छ।
अनि यति नै। अनि आजको मेरो भ्लग चाहिँ एन्डिङ गर्न चाहन्छु। खासमा त सानी आज म बल खेल्नु जानु आँटिरहेको थिएँ क्या, अनि
मलाई त्यस्तै लाग्यो, तिमीले केही मेसेजै गरेनौ नि त।
होइन यस्तो बल खेलेर डाइरेक्ट यता आउँछु सोचिरहेको थिएँ कि, अनि बल खेल्नु सबै रेडी भएको फेरि यस्तो क्या के भन्छ, गाउँदेखि सुन्तला पठाए पो पुऱ्याइदिनु भनेको, सुन्तला पनि पठाइदिएन। अनि यति नै साथीहरू, bye bye, thank you for watching. मेरो अब पर्सि आउनेछ नयाँ भ्लग, यो भ्लग चाहिँ डिलिट नगरिदियोस् युट्युबले अस्तिको जस्तो। अनि bye bye, thank you for watching, love you guys. खोइ खाइसक्नु भएको? मेरो फेभरेट हो,
के गरेँ खाएर पनि
मेरो फेभरेट हो।
युट्युबले डिलिट पो गरिदियो। किन फिल हाल्नु त?
अन्त त्यो फुल फुल हाल्ने हुन्छ नि, तिनीहरूको त गरिदियो नि त, किन मेरो चाहिँ गरिदिएको त्यति?
थोरै थोरै हेर्नु भ्याइहाल्यो होला होइन, हेर्नु भ्याइहाल्यो त्यो।
थम्बनेलमै जारी त्यो भनेर नहालेको भए त डिलिट गरिदिँदैन थियो होला।
डाक्टर शशाङ्क र शिवलिङ पनि कन्ट्रोभर्सी पनि चल्यो होइन।